रामको एक निजी कम्पनीमा जागिर थियो। जागिरका साथै रामको सानो व्यापार व्यवसाय पनि थियो। रामको जागिर र व्यवसायबाट राम्रै आम्दानी थियो। तर राम्रै आय आर्जन भएको राममा कुलतको आदत पनि थियो। दैनिक रूपमा 10वटा चुरोट खाने नराम्रो बानी बसेको थियो राममा। चुरोट मात्रै होइन, रामलाई बेला बेलामा मदिरा पनि सेवन गरेर बेहोस जस्तै हुने लत लागेको थियो। दैनिक रूपमा 10वटा चुरोट खाने बानी परेको रामले चुरोटको धुवासँगै दिनमा 200 रुपैयाँ माथि खर्च थियो। हप्तैपिच्छे विभिन्न ब्रान्डका मदिरा सेवन गर्ने बानी पनि राममा थियो। रामलाई आफूमा लागेको यस्तो खराब बानी आफैलाई पनि मन पर्दैन थियो। तर लागेको बानी हत्तपुत्त छुटाउन गाह्रो भइरहेको थियो। मादक पदार्थमै हप्तामा रामको करिब 2000 रुपैयाँ खर्च थियो। एक दिन चिया पसलमा चिया खाँदै गर्दा रामको भेट एकजना मिल्ने साथीसँग हुन्छ। चियासँगै रामले चुरोट पनि तानिरहेको हुन्छ। त्यो देखेर उसको साथीले रामलाई चुरोट नखान सल्लाह दिन्छ। रामलाई साथीले सोध्छ, चुरोट रक्सीमा कति पैसा सघाउँछौ? रामले उसको उत्तर दिन्छ, चुरोटमा दिनमा 200 जति, रक्सीमा भने हप्तामा 2000 जति। हैट, तिमीले त महिनाको 15,000 रुपैयाँ चुरोट रक्सीमै सघाउने रहेछौ। बरु तिमीले यो पैसा जोगाएर जीवन बीमा गर्यौ भने बचत पनि हुन्छ र सुरक्षा पनि। रामको अभिकर्ता साथीले सबै कुरा बिस्तारै बुझाउँदै जान्छ। अभिकर्ता साथीले रामलाई महिनामा रक्सी चुरोट खाने पैसा बचाएर 10,000 जति जम्मा गर्न र सो रकमले वार्षिक रूपमा रामले करिब 1,20,000 बराबरको प्रिमियम तिर्न सकिने सल्लाह दिन्छ। अभिकर्ता साथीले बीमाको अर्को पनि फाइदा रामलाई भन्छन्। बीचमा तलमाथि केही भयो भने परिवारले बीमाको रकम र बीमा दाबी बापतको रकम पाउँछन्, जसले गर्दा परिवारमा आर्थिक सहायता मिल्छ। यति सामान्य कुरा गर्दै उनीहरू छुट्टिन्छन्। राम घर गएर साथीले भनेको कुरालाई रातभरि सोच्छन्। धेरै बेरको सोचाइ पश्चात राम पनि निर्णयमा पुग्छ, अब म जीवन बीमा गर्छु र कुलतबाट पनि बाहिर निस्कन्छु। राम बिस्तारै चुरोट र रक्सीको लतबाट टाढिँदै जान्छ। चुरोट र रक्सीमा खर्चिने पैसा बचाउनलाई खुत्रुकेको सहयोग दिन्छ। बजारमा गई खुत्रुके किन्छ। त्यही खुत्रुकेमा दिनको चुरोटमा खर्च हुने रकम 200 र हप्ताको रक्सीमा हुने खर्च 2000 राख्न थाल्दछ। रामले खुत्रुकेमा उक्त रकम राखेको महिना दिन पुग्छ। महिना दिनभरि जम्मा भएको खुत्रुकेको रकम लिएर राम आफ्नो अभिकर्ता साथी कहाँ गई 10 वर्षे अवधिको बीमा गर्छ र भविष्यमा भइपरि आउने समस्यालाई समाधान गर्नका लागि तयार हुन्छ। रामले कुलतमा सकिने रकम बचाएर बिमा गर्यो। कुलतमा सकिने रकम बच्यो, साथमा उसको भविष्य पनि सुरक्षित भयो। तपाई हामीले पनि आफूमा भएको यस्तै खालको कुलतमा सकिने रकम बचाएर थोरै रकमको भए पनि जीवन बिमा गर्न सक्छौँ। दिनमा थोरै रकम बचाएर जीवन बिमा गर्यौँ भने भविष्यमा हुने ठुलो जोखिमलाई सामना गर्न बिमा कम्पनीले सहयोग गर्दछ।